सम्माननीय अध्यक्षज्यू, आजबाट राष्ट्रिय सभाको 16औं अधिवेशन अन्त्य हुँदैछ। हामीले 16औं अधिवेशनमा राष्ट्रिय सभाबाट गरेका केही महत्त्वपूर्ण कामहरू आज समीक्षा गर्ने दिन पनि हो। राष्ट्रिय सभामा 16औं अधिवेशनमा केही विधेयकहरू दर्ता भए, चारवटा विधेयकहरू दर्ता भए र ती चारवटा विधेयकहरू विधान व्यवस्थापन समितिमा विचाराधीन छन्। मिडिया काउन्सिल विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, तिलगङ्गा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक र नेपाल कानुन व्यवसायी परिषद सम्बन्धीको विधेयक, चारवटा विधेयकहरू राष्ट्रिय सभामा दर्ता भएका थिए र ती विधेयकहरू समितिमा अहिले पनि विचाराधीन छन्। र त्यस्तै प्रतिनिधि सभाबाट सन्देश पठाइए, प्रतिनिधि सभामा सन्देशसहित पठाइएका सातवटा विधेयकहरू छन्। ती सातवटा विधेयकहरू चाहिँ प्रतिनिधि सभामा छन्। हामीले धेरै पटक सरकारको ध्यानाकर्षण पनि गराएका छौँ। प्रतिनिधि सभामा हामीले जुन विधेयकहरू पारित गरेर पठाएका हुन्छौँ, म सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, म ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभाबाट सन्देशसहित पठाइएका विधेयकहरूलाई महत्त्वका साथ त्यहाँ छलफल गर्ने र पारित गर्ने काममा जुन ढिलाइ हुने गरेको छ त्यसलाई चाहिँ मध्यनजर गरेर अब आउने दिनहरूमा हामीले पठाएका विधेयकहरूलाई महत्त्वका साथ हेरियोस् भन्ने म सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। र त्यस्तै प्रमाणीकरण भएका विधेयक चाहिँ हाम्रो राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू दुईवटा विधेयकहरू चाहिँ प्रमाणीकरण भयो। त्यस्तै प्रतिनिधि सभाबाट सन्देश पारित भएर सन्देशसहित आएका विधेयकहरू तीनवटा विधेयकहरू राष्ट्रिय सभामा आयो। त्यसैले हामीले गर्ने काम, महत्त्वपूर्ण काम भनेको कानुन निर्माण गर्ने काम नै हो। हामीले विधेयकहरूको बारेमा अलि बढी मसिनो गरी ध्यान दिने कुरा नै हो। त्यसैले राष्ट्रिय सभाबाट हामीले विधेयकहरूलाई मसिनो गरी हेर्ने गरेकै छौँ र हामीले योभन्दा अगाडि पनि सरकारसँग अनुरोध गरेका छौँ, प्रतिनिधि सभामा धेरै विधेयकहरू दर्ता हुने र त्यहाँ चाहिँ धेरै विधेयकहरू बस्ने रहने, हाम्रो राष्ट्रिय सभामा चाहिँ विधेयकहरू दर्ता नगर्ने त्यस्तो खालको अवस्था जुन विगतमा हुँदै आयो, अहिले चाहिँ अलिकति सरकारले पनि करेक्सन गरेको हामीलाई महसुस भएको छ। अहिले अलि धेरै विधेयकहरू हाम्रो राष्ट्रिय सभामा पनि दर्ता गर्ने खालको स्थिति बनेको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई, राष्ट्रिय सभामा विधेयकहरूको बारेमा हामी अलि धेरै घोत्लिने गर्दछौँ, अलि धेरै सरोकारवालाहरूसँग पनि बसेर छलफल गर्ने गर्दछौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा प्रतिनिधि सभामा धेरैभन्दा धेरै विधेयकहरू दर्ता गर्ने, राष्ट्रिय सभामा अलिक कम दर्ता गर्ने कुरालाई सरकारले करेक्सन गरेर राष्ट्रिय सभालाई पनि महत्त्व दिएर विधेयकहरू दर्ता गर्दाखेरि दर्ता गर्नुपर्छ भन्ने कुरामा मैले सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हामीले राष्ट्रिय सभामा चाहिँ केही जब हामीले नियमावली संशोधन गऱ्यौँ, केही नयाँ व्यवस्थाहरू हामीले राखेका छौँ। ती नयाँ व्यवस्था अनुसार सरकारको मन्त्रीहरूसँग, प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग प्रश्न उत्तर गर्ने कार्यक्रमहरू पनि हामीले राख्यौँ र त्यो प्रश्न उत्तर गर्ने कार्यक्रमहरू चाहिँ हामीले यहाँ सभामा जुन प्रश्न उत्तर पनि भयो, मन्त्रीहरूलाई सरकारलाई जवाफदेही बनाउनका निम्ति प्रश्न उत्तर गर्ने कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। त्यो धेरै महत्त्वपूर्ण काम हो। त्यस्तै गरेर शून्य समय चाहिँ जनताका कतिपय सरकारका विषयहरू थिए, जनताका सवालका विषयहरू हामीले एकदमै दिनदिनै जस्तो उठाउन पर्ने विषयहरू पनि हुन्थे। त्यसैले शून्य समय निश्चित बार तोकेर चाहिँ त्यो व्यवस्था गरिएको थियो। अहिले हामीले त्यसलाई चाहिँ सुधारेर शून्य समय सभा चलेको दिनमा सधैँ चाहिँ हामीले शून्य समयको व्यवस्था गरेका छौँ। त्यसैले प्रादेशिक सरोकारको समय भनेर हामीले जुन संशोधनमा, नियमावली संशोधनमै राखेका थियौँ, प्रादेशिक सरोकारको समय पनि हामीले आफ्ना प्रदेशमा चाहिँ भएका समस्याहरू, त्यस्तै नीतिगत कुराहरू, यो सङ्घीयतालाई बलियो बनाउनका निम्ति पनि, सङ्घीयतालाई प्रभावकारी बनाउनका निम्ति पनि आज जनताको स्तरबाट सङ्घीयताप्रति जुन खालको भ्रम पार्न खोजिएको छ, जुन खालको एउटा फ्रस्ट्रेसन जागिरहेको छ, त्यसलाई चिर्नका निम्ति पनि हामीले आफ्नो प्रदेशभित्रको र प्रदेश र सङ्घीय सरकारको बीचमा समन्वय गर्नका निम्ति पनि, त्यसलाई नीतिगत रूपमा सुधार गर्नका निम्ति पनि र संविधान अनुसार त्यसलाई कार्यान्वयन गर्नका निम्ति पनि हामीले प्रादेशिक सरोकारका समयहरू राख्दै आयौँ, राख्यौँ र त्यो प्रादेशिक सरोकारका विषयमा माननीयज्यूहरूले आफ्ना धारणाहरू राख्दै पनि आउनुभएको छ। हामीले समय व्यवस्थापनको विषयमा आज हामी देखिराखेका छौँ, प्रतिनिधि सभाबाट हामीबाट सिक्नुपर्ने समय मान्यज्यूहरूले बोल्ने कुराहरूमा पनि हाम्रो एक सेकेन्ड पनि बढी भएपछि हाम्रो माइक काटिने गर्छ। त्यसैले गर्दा यो समय व्यवस्थापन पनि हाम्रो यो सकारात्मक पक्ष छ। त्यस्तै गरेर हाम्रा केही सकारात्मक पक्षहरू छन्। हामीले राष्ट्रिय सभाबाट धेरै महत्त्वपूर्ण केही निर्णयहरू पनि हामीले गर्यौँ। विगतदेखिको कुरा गर्ने हो भने धेरै महत्त्वपूर्ण निर्णयहरू हामीले गर्यौँ। कतिपय प्रतिवेदनहरू पनि हामीले धेरै महत्त्वपूर्ण प्रतिवेदनहरू पारित गर्यौँ। जस्तै संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रधानमन्त्रीकै उपस्थितिमा हामीले ती प्रतिवेदनहरू पारित गरेका छौँ। त्यसैले म सरकारलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय सभाबाट जे पारित गरियो, हिजो पारित भएका विषयहरूलाई महत्त्वका साथ सरकारले कार्यान्वयन गर्नका निम्ति ध्यान दियोस् भन्ने मैले ध्यानाकर्षण गराउन चाहन्छु। हामीले कतिपय के अरे चाहिँ सङ्कल्प प्रस्तावहरू पनि पेश गर्यौँ, कति सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि हामीले पेश गर्यौँ। त्यस्तै रोड सेफ्टीको सार्वजनिक महत्त्वको प्रस्ताव, स्वास्थ्य सम्बन्धी सङ्कल्प प्रस्ताव, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी सङ्कल्प प्रस्ताव, त्यस्तै आर्थिक सुधारका निम्ति सङ्कल्प प्रस्ताव लगायतका यस्ता सार्वजनिक महत्त्वको प्रस्ताव लगायतका धेरै प्रस्तावहरू पनि हामीले पारित गर्यौँ। त्यस्तै संविधान अनुसार बन्न बाँकी भएका कानुनहरू चाहिँ बनाउन पर्ने विषयमा पनि हामीले सङ्कल्प प्रस्तावहरू पारित गरेका छौँ। यी विषयमा चाहिँ सरकारले अवश्य पनि ध्यान दिनेछ र मैले कतिपय राष्ट्रिय सभामा भएका यी महत्त्वपूर्ण एजेन्डाहरू, महत्त्वपूर्ण छलफलहरू, महत्त्वपूर्ण विषयहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने मिडियामा आउने मिडियाले एजेन्डालाई अलिकति हामी राष्ट्रिय सभालाई अलिकति ध्यान नदिएको, प्रचारमा कमी भएको कारणले राष्ट्रिय सभामा के क्रियाकलाप भइराखेको छ, त्यहाँ के विषयमा छलफल हुने गर्दछ, त्यहाँ कानुन बनाउने सन्दर्भमा कसरी छलफल गरिन्छ, विधेयकहरूमाथि कसरी छलफल गरिँदैछ, अरू एजेन्डाहरूमा कसरी छलफल भइरहेको छ, अरू दस्तावेजहरू कसरी पारित गरिएको छ भन्ने विषयमा पनि अलि प्रचार कम भएको कारणले गर्दाखेरि हामी राष्ट्रिय सभा अलि ओझेलमा परेको जस्तो अनुभूति हामीलाई भइराखेको छ। म अनुरोध गर्न चाहन्छु, वास्तवमा मिडियाले ध्यान दिने भनेको यो एजेन्डालाई हो। कतिपय उत्तेजित भाषणहरूलाई बढी ध्यान दिएको पाइन्छ, कतिपय एकदमै चाहिँ व्यक्तिगत रूपमा हामीलाई कसैलाई एकदमै महत्त्व दिएर उचाल्ने कुरा त्यसलाई हामीले प्राथमिकतामा राखेका पनि छैनौँ। तर हामीहरू कुरा के हो भने एजेन्डालाई चाहिँ महत्त्व दिनुपर्दछ, किनभने एजेन्डालाई महत्त्व दिँदा कतिपय सुधारका कामहरू गर्न सकिन्छ। त्यसैले जनतामा पनि एउटा जागरण आउने खालको स्थिति बन्छ। मिडियाले हरेक परिवर्तनका हरेक घटनाक्रमहरूमा, इतिहासका कालखण्डहरूमा भएका घटनाहरूमा मिडियाले जुन ढङ्गले भूमिका खेलेको छ, सकारात्मक भूमिका पनि खेलेको छ। त्यसैले गर्दाखेरि हामीले राष्ट्रिय सभाबाट भएका महत्त्वपूर्ण कामहरूलाई पनि बाहिर ल्याउँदाखेरि साँच्चै नै त्यसले एउटा प्रभाव पार्न सकिन्छ। त्यसतर्फ पनि मैले ध्यान दिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैले हामी राष्ट्रिय सभामा कतिपय विषयहरूमा हामी छलफल गऱ्यौँ। अहिले यो सरकार पनि बन्यो, यही अधिवेशनमा नयाँ सरकार बन्यो, सरकारले केही कामहरू पनि अगाडि बढाएको छ। त्यसैले गर्दाखेरि म सरकारलाई चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सरकारले जे अहिले आर्थिक शिथिलता जुन मुलुकमा थियो, आर्थिक रूपमा एउटा निराशाको अवस्था थियो, त्यसलाई चिर्नका निम्ति सरकार सफल पनि भएको छ। कर्मचारीहरूको सन्दर्भमा कर्मचारीहरूलाई सेवा प्रवाह गर्ने बुढा कर्मचारीहरूले त्यसलाई चुस्त दुरुस्त गर्नुपर्छ भनेर जुन खालका कामहरू अगाडि बढाउन खोजिराखेको छ, कर्मचारीहरूलाई जुन निर्देशन दिइराखेको छ, त्यो सरकारको सकारात्मक कामभित्र पर्दछ। र अहिले चाहिँ खास गरी युवाहरूलाई रोजगार दिने सन्दर्भमा, युवाहरूलाई रोजगार दिने सन्दर्भमा चाहिँ त्यो स्टार्टअप बिजनेसलाई अगाडि बढाउने कुरामा सरकारले जसरी ध्यान दिइरहेको छ, स्टार्टअप बिजनेसलाई अगाडि बढाउने भनेर जुन निर्णय गरिराखेको छ, त्यस सन्दर्भमा पनि म सरकारलाई चाहिँ एउटा सुझाव पनि दिन चाहन्छु। युवाहरू यो देशको महत्त्वपूर्ण जनशक्ति हो, त्यस कारणले गर्दाखेरि युवाहरूलाई बेरोजगार बनाएर देश सफल हुन सक्दैन। त्यसैले मैले धेरै पटक भन्दै पनि आएको छु, युवाहरूलाई चाहिँ हामीले उनीहरूको सिपलाई पनि मध्यनजर गर्नुपर्दछ, सिपको विकास गर्नुपर्दछ। युवाहरूलाई लगानी गर्नभन्दा अगाडि युवाहरूको सिपको विकास गर्नुपर्दछ अनि बल्ल युवाहरूलाई लगानी पनि गर्नुपर्दछ। त्यसैले जुन आज लाखौंको सङ्ख्यामा युवाहरू विदेश जाने गर्नुहुन्छ, उहाँहरूलाई देशमा स्वरोजगारको अवस्था सिर्जना गर्नका निम्ति ध्यान दिनु पर्नेछ। यी कामहरूमा सरकार सफल होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजै मात्रै मैले एउटा निर्णय पनि सुने, पेट्रोलमा 4 रुपियाँ र डिजेलमा 5 रुपियाँ प्रति लिटर चाहिँ मूल्य घटाउने कुरा जे सरकारले निर्णय गरेको छ त्यो पनि स्वागतयोग्य छ। त्यसैले गर्दा अहिले चाडपर्वहरू सुरु हुन लागिराखेको छ। यी चाडपर्वहरूमा हामीले चाहिँ सरकारलाई अनुरोध पनि गर्न चाहन्छौँ, म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, यी चाडपर्वहरूमा सरकार जनताको लाई चाहिँ जनताका समस्याहरूलाई मध्यनजर गरेर यो महँगीलाई नियन्त्रण गर्नका निम्ति जरुरी छ। त्यसैले मैले सरकारको निर्णय पनि देखेँ, सर्वसुलभ सुलभ पसल चलाउने अनि आफ्ना राज्यका संयन्त्रहरूलाई चाहिँ परिचालन गरेर कालाबजारीलाई नियन्त्रण गर्ने सरकारले जे निर्णय गरेको छ त्यसमा सफलता मिलोस्। त्यसैले जनताका जे समस्याहरू छन् ती समस्याहरूलाई हल गरेर जानुपर्दछ, त्यसमा सरकारको चाहिँ सफलता मिलोस्। त्यसैले यो राष्ट्रिय सभाको बैठकमा, यो अधिवेशनमा जे काम सकारात्मक ढङ्गले हामी अगाडि बढायौँ, ती सकारात्मक ढङ्गले अगाडि बढाएका कामहरूलाई निरन्तरता दिन जरुरी छ भने जुन कामहरू गर्न बाँकी छ ती बाँकी रहेका कामहरूलाई सरकारलाई पनि हामी फेरि चाहिँ ध्यानाकर्षण गराउँछौँ, बाँकी रहेका कामहरूलाई सरकारले अगाडि बढाओस्। त्यसैले म यी कुराहरू अनुरोध गर्दै आज हामी चाहिँ यो अन्तिम दिनमा छौँ। धेरै नमिठा कुराहरू मलाई सम्झिन मन छैन। अहिले धेरै पटकसम्म यो जनयुद्ध हो कि होइन, जनयुद्ध हिंसा भन्ने विषयमा पनि धेरै बहस चलेको हामीले पायौँ। म अनुरोध गरेर भन्न चाहन्छौँ, हामीले संविधानले के चिन्छ त्यही कुरा हामीले चाहिँ बोल्ने हो, त्यही कुरा हामीले गर्ने हो। संविधानले जनयुद्ध भनेर पनि चिन्दैन, संविधानले चिनेको भनेको सशस्त्र द्वन्द्व हो, सशस्त्र द्वन्द्व नै भनेर हामीले भनौँ। त्यसैले हामी आफ्ना पार्टीका कार्यक्रमहरूमा के भन्छौँ, आफ्ना आफ्ना पार्टीका आफ्नो आफ्नो कार्यक्रमहरूमा, आफ्ना दस्तावेजहरूमा के लेख्छौँ त्यो अलग कुरा हो, तर हामीले चिनेको संविधान हो। संविधानमा सशस्त्र युद्ध भनेर भनिएको छ। त्यसैले हामीले त्यही कुरालाई चाहिँ हामीले संविधानले चिनेको शब्द नै प्रयोग गर्दाखेरि नै ठिक हुन्छ, उचित हुन्छ। त्यसमा हामी धेरै चाहिँ बहुत तातो पिरो गर्नुपर्ने, त्यसमा धेरै रस्साकसी गर्नुपर्ने, त्यसमा धेरै बहस गर्नुपर्ने त्यो जरुरी छ भन्ने मलाई लाग्दै लाग्दैन। अहिले हिंसा भन्ने शब्द धेरै पटक चाहिँ प्रयोग गरिराखेका छौँ। मलाई त लाग्छ त्यो फिर्ता लिनु पर्यो भनेर भनिराख्दाखेरि त्यो हिंसा भन्ने शब्द हामीले धेरै पटक दर्ज गऱ्यौँ, धेरै पटक हिंसा फिर्ता लिनु पर्यो भन्दा पनि हिंसा दर्ज गरिराखेका छौँ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, हामी संयमित भएर चलौँ। यही बिचमा सरकार पनि बन्यो, तर हाम्रो एउटा गलत संस्कृति के छ भने सरकारमा हुँदा त्यही दिनसम्म पनि सहकार्य गर्दाका दिनसम्म सबै ठिक हुन्छ। सरकारमा जब सहकार्य गर्ने कुरा हुँदैन त्यसै दिनबाट हामी सबैलाई अरूलाई भ्रष्ट देख्ने गर्छौँ, अरूलाई खराबै खराब देख्ने गर्छौँ, आफूलाई चाहिँ एकदम असल देख्ने गर्छौँ। म त अहिले अनुरोध गर्न चाहन्छु, आज यो 16औं अधिवेशनको अन्त्यको दिन छ र म भन्न चाहन्छु, आज भ्रष्टाचार र सुशासनको बारेमा जे बहस भइराखेको छ, 46 सालभन्दा यताको पद धारणा गर्नुहुने सबैको, चाहे प्रधानमन्त्री, मन्त्रीहरू, कर्मचारीहरू, सबैको सम्पत्ति छानबिन होस्। त्यसैले गर्दाखेरि म यो आज अनुरोध पनि गर्न चाहन्छु, एउटा यस्तो खालको चाहिँ हाम्रो संस्कार छ, हामी अरू सबैलाई भ्रष्ट भन्छौँ, आफू असल छौँ भनेर भन्छौँ। कतिपयले त आफू प्रश्नै प्रश्नको चाङमा उभिएर जनताले गरेका प्रश्नहरूको, आफ्ना कमजोरीहरूको प्रश्नको चाङमा उभिएर पनि अरूलाई खबरदारी गरिरहेको, अरूलाई प्रश्न उठाइरहेको, अरूलाई भ्रष्ट देखिरहेको त्यस्तो पनि हामीले देख्ने गरेका छौँ। तर वास्तवमा म सबैलाई अनुरोध गर्न चाहन्छु, यो देशमा सुशासन आवश्यक छ, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा आवश्यक छ। त्यसैले हामीले देख्दै गर्दाखेरि सबै कुरा देख्न सकौँ, तैँले गरेको गल्ती मात्रै होइन, मैले गरेको गल्ती पनि देख्न सकौँ, सबैले गरेको गल्तीहरू पनि देख्न सकौँ र एकपटक समीक्षा गरौँ र जहाँ जहाँ कुशासन छ त्यो कुशासनलाई सुधारौँ। हाम्रो देश यति धेरै सम्भावनाको देश छ, यति धेरै सुन्दर देश छ, यो सुन्दरतालाई हामीले उपयोग गर्न सक्छौँ कि सक्दैनौँ? म युवाहरूतिर पनि फर्केर अलिकति कुरा गर्न चाहन्छु। युवा साथीहरू, तपाईँहरूको मस्तिष्क सकारात्मक कुरामा खियाउनु पर्दछ। तपाईँहरू स्वरोजगारका अवसरहरू सिर्जना गर्नका निम्ति पनि सृजनशील ढङ्गले तपाईँहरूले सोच्नुहोस् के के हुन सक्छन्। आफ्नो जीवन बदल्ने, समाजको जीवन बदल्ने, देशको जीवन बदल्ने, देशलाई बदल्ने के के गर्दाखेरि तपाईँहरू एउटा ऊर्जाशील व्यक्तित्वहरू हो। उमेर भनेको एकपटक गएपछि फर्केर आउँदैन। मैले बाल्यकाल खोजेर अब पाउँदैन। मैले विगतमा गरेका गल्तीहरूलाई सब विगतमा गरेका गल्ती अब पश्चाताप गर्ने बाहेक केही हुन सक्दैन। मैले यो उदाहरण दिएको उमेर समूह युवाहरूको जे छ, यो युवाहरूको उमेर समूहलाई सही ढङ्गले सदुपयोग गर्नुपर्दछ, देशको हितमा सदुपयोग गर्नुपर्दछ। हामी चाइनामा जाँदाखेरि चाइनामा त्यहाँ एक टेक्नोलोजीको कुरा उठ्यो। टेक्नोलोजीलाई कसरी सबै मान्छे युवाहरू टेक्नोलोजीसँग जोडिएको छ, त्यो समाजको हितमा, देशको हितमा टेक्नोलोजीलाई प्रयोग गरिराखेका छन्। हामीले भन्यौँ सामाजिक सञ्जाल चल्दो रहेनछ, हामी कम्युनिकेसनबाट पनि वञ्चित भयौँ, हामीले कम्युनिकेसन गर्न पाउँदैनौँ, हाम्रो देशमा हामी चाहिँ अलिकति बेखबर जस्तो भयौँ भनेर प्रश्न गर्दाखेरि हाम्रो देशको कानुनले दिँदैन भनेर उहाँहरूले भन्नुभयो। च्याट गर्न सक्नुहुन्छ तपाईँहरू भन्नुभयो। आज एआईको जमाना छ, बिआईको जमाना छ, त्यसलाई ठिक ढङ्गले देशको हितमा प्रयोग गर्नका निम्ति पनि आज अन्तिम दिनमा, आज यो सदनको यो चाहिँ सेसनको अन्तिम दिनमा म युवा साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जाललाई ठिक ढङ्गले प्रयोग गरौँ। जो सामाजिक सञ्जालको प्रयोगकर्ताहरू हुनुहुन्छ, आज टिकटकभित्र छिरेर हेऱ्यौँ भने कतिपय दृश्यहरू देख्नै नसक्ने दृश्यहरू हामीले देखिराख्नु परेको छ। त्यसैले आज एकजना मान्छेले दिनमा 5-7वटा स्ट्याटसहरू लेखेर समय बर्बादी गर्ने, त्यो स्ट्याटस पनि देशका निम्ति आफ्ना निम्ति काम लाग्ने भन्दा पनि कसको चरित्र हत्या गर्नुपर्नेछ, कसलाई गाली गर्नुपर्नेछ, त्यतातिर पनि अलिकति समय दुरुपयोग भएको हो कि त्यो देशको जनशक्ति त्यतातिर दुरुपयोग भयो भने वास्तवमा देश बन्दैन। यतातिर पनि म ध्यानाकर्षण, मैले सरकारलाई त भनि नै हालेँ, युवाहरूलाई रोजगार दिने, युवाहरूको सिप विकास गर्ने काममा सरकारले ध्यान दिनुपर्नेछ भने हामी युवा स्वयं हाम्रो पनि दायित्व छ। त्यसैले सबैका आफ्ना आफ्ना दायित्वलाई पुरा गऱ्यौँ भने यो देश किन बन्दैन? त्यसैले हामीले पूर्वाग्रह राख्ने खालको सोच बनायौँ भने पूर्वाग्रहले त देश कहीँ पनि पुग्दै पुग्दैन। त्यसैले प्रश्न आफैलाई पनि गरौँ। कतिपय विगतका कुराहरूबाट मात्रै हामीले विगतमा अल्मलिने होइन, हामी भूतमा मात्रै अल्मलिने होइन, भविष्य देख्न सक्नुपर्दछ। हामीले भविष्यका योजनाहरू बनाऊ, त्यो सरकारले पनि बनाउनु पर्दछ, हामी सबैले सांसदहरूले पनि हामी त्यसमा ध्यान दिनुपर्नेछ र सबैले त्यसमा ध्यान दिनुपर्नेछ। आज खास गरी विशेष समयमा अलि धेरै कुरा राखौँला भन्ने पनि थियो, तर आज हामी चाहिँ यो सदनको अन्त्यको दिनमा छौँ। म चाडपर्वहरू सुरु हुन लागिराखेको छ। यी चाडपर्वहरूमा एउटा सकारात्मक सन्देश दिने गरी चाडपर्वहरूले हामीलाई एकताको सूत्रमा बाँध्न सकोस्। हामी अझ एकताबद्ध भएर अगाडि बढौँ। हाम्रो देश विविधताको देश हो, यो विविधतालाई एकतामा परिणत गरेर हामी अगाडि बढ्न सकौँ। अब नजिकै आउन लागेको दशैं लगायतका सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, नेपाल सरकारका प्रधानमन्त्रीज्यू, केही दिनमा नै संयुक्त राष्ट्रसङ्घको आयोजनामा युएन जनरल एसेम्ब्लीमा भाग लिन जाँदै हुनुहुन्छ न्युयोर्कमा। म प्रधानमन्त्रीज्यूलाई त्यो कार्यक्रममा सफलता मिलोस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। देशको गरिमालाई अझ उचाइमा पुर्याउनका निम्ति सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गरेर आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।